राष्ट्रिय सभामा गृहमन्त्री सुधन गुरुङको आक्रोश र माफीदेखि शेयर बजारको दोहोरो अङ्कको गिरावट। स्वास्थ्य क्षेत्रमा 3 नयाँ प्राधिकरण बन्दै गर्दा मन्त्रालयहरूलाई नै रकमान्तरको अधिकार दिई पुँजीगत खर्च बढाउने अर्थमन्त्रीको योजना। अर्कोतर्फ कन्सुलर सेवालाई पूर्ण रूपमा डिजिटलाइज गर्न सरकारद्वारा नयाँ प्रणालीको शुभारम्भ। नमस्कार, म सरू ढकाल। स्वागत छ कारोबार दैनिकको आजको अपडेटमा। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। पुँजीगत खर्च बढाउन मन्त्रालयहरूलाई नै रकमान्तरको अधिकार सहित कार्यप्रणालीमा व्यापक सुधार गरिँदै राजस्व सङ्कलन बढाउन प्रोत्साहन नीति लिइने। स्वास्थ्य क्षेत्रमा ठूलो संरचनागत सुधार गर्ने सरकारको योजना, 3 नयाँ प्राधिकरण गठन तयारी, स्वास्थ्य बीमाको बक्यौता भदौभित्रै भुक्तानी गरिने। कन्सुलर सेवालाई पूर्ण रूपमा डिजिटलाइज गर्दै नेपाल ई प्रमाणीकरण प्रणालीको शुभारम्भ, अब अनलाइनबाटै आवेदन दिन सकिने। आर्थिक ऐन नियमको बुझाइमा फरक पर्दा बेरुजु बढेको महालेखा परीक्षकको भनाई, चार्टर अकाउन्टेन्ट ऐन पुनर्लेखन र प्रविधि अपनाउन सुझाव। निर्मला पन्त प्रकरणबारे राष्ट्रिय सभामा उठेको प्रश्नमा गृहमन्त्रीको रुखो अभिव्यक्ति, आलोचनापछि मागे माफी। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको पुँजीगत खर्च गर्ने क्षमतामा सुधार गर्न नीतिगत र प्रक्रियागत परिवर्तन सुरु गरेको जानकारी दिनुभएको छ। बिहिबार बसेको अर्थ समितिको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट खर्चको पुरानो प्रवृत्तिलाई तोड्दै 80 देखि 100% सम्म पुँजीगत खर्च गर्ने वातावरण निर्माण गर्न सरकारले नीतिगत र प्रक्रियागत सुधारको सुरुवात गरेको जानकारी गराउनु भएको हो। यसअघि 118 अर्बका ठेक्का स्थगित हुँदा पुँजीगत खर्च 50%मा खुम्चिएपछि यस वर्ष खर्च बढाउन मन्त्रालयहरूले नै सिधै रकमान्तर गर्न पाउने, नयाँ खरिद ऐन मार्फत प्रक्रिया अपनाइने र एमटीईएफ मार्फत 3 वर्षको स्रोत सुनिश्चित गरी ठूला ठेक्का एकैपटक लगाउने व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो।
जुन अन्तरिम सरकार आएको थियो सम्माननीय सुशीला कार्कीको नेतृत्वमा, त्यसको पहिलो काम नै यो टुक्रे आयोजनाहरू सबै रोक्ने, 118 अर्ब जतिको ठेक्काहरूलाई लामो समयसम्म स्थगित गरियो र पछि क्रमशः अलिअलि फुकाइयो स्कुल अस्पतालहरू भनेपछि त्यो ठेक्का लाग्नै पाएन। त्यसैले यसपालिको जस्ट अन्डर 50%को पुँजीगत खर्चको चाहिँ एकदमै सरल उहरू छन्। तर यद्यपि पुँजीगत खर्च नहुने हाम्रो पुरानो रोग फेरि हामी सबैलाई थाहा नै छ। त्यसैले त्यो साइकल ब्रेक गरेर 80, 90, 100% नै हामीले पुँजीगत खर्च गर्न सक्ने वातावरण चाहिँ अब चाहिँ बनाउनुपर्छ। रकमान्तर सम्बन्धित मन्त्रालयले तुरुन्तै रकमान्तर गर्न सक्ने र नयाँ खरिद ऐनले निर्माण व्यवसायलाई एकदम छरितो ढङ्गले द्रुत गतिमा अगाडि बढ्न सक्ने चाहिँ सुधारहरू भएका छन् भन्ने हाम्रो अपेक्षा छ। त्यसले पनि सहजीकरण गर्छ। तेस्रो, यसपटक हामीले यो एमटिइएफ भन्छ, त्यसमा 3 वर्षकै आकलन हुन्छ सम्बन्धित मन्त्रालयहरूको र हामीले त्यहाँ तोकिएको सीमा ननाग्ने गरी एकैपटक चाहिँ ठुलो ठेक्काहरू लगाउन सक्ने सुविधा पनि दिएका छौँ।
त्यसैगरी 15 खर्ब 80 अर्ब राजस्व सङ्कलनको लक्ष्य भेटाउन करदाता प्रोत्साहन कार्यक्रम र प्रविधिको प्रयोग बढाउने पनि मन्त्री वाग्लेको भनाइ थियो। विद्युतमा लगाइएको कर प्रणाली सुधारका लागि मात्र भएको स्पष्ट पार्दै उपभोक्तालाई भार पर्न नदिने पनि उहाँको दावी थियो।
भोलि नै हामीले एकदम आकर्षक पुरस्कार करदाता प्रोत्साहन कार्यक्रमको घोषणा गर्दैछौँ। एकदमै नयाँ नयाँ उपायहरू, उपकरणहरू, वैज्ञानिकीकरण, प्रविधिको उपयोग गरेर 1580 अर्बको टार्गेट हामी मिट गरेर भएभरको हाम्रा सार्वजनिक खर्चका आवश्यकताहरू आन्तरिक स्रोतबाट नै मिट गरौँ भन्ने लक्ष्य चाहिँ छ। करका विषयहरूमा अब मैले धेरै यहाँ भनिराख्न परेन, संसदमा बहस भयो, हामी सबैले पास गरेकै विषयहरू हुन्। आर्थिक ऐनमा दफा 18 छ, चाहिँ दफा 18ले आवश्यकता अनुसार चाहिँ शुल्कहरू दरहरूमा थपघट हुन सक्ने प्रावधान राखिएको छ। त्यो संसदले नै पारित गरेर कार्यपालिकालाई दिएको अधिकार हो। अब होइन यस्तो राख्नै हुन्न, सरकारले यस्तो गर्न पाउँदैन भन्ने हो भने अर्को वर्ष त्यसलाई हटाइदिउँ।
त्यस्तै भन्सार उपकरण खरिदमा कानुनी डरले कर्मचारी हच्किएकाले असल नियतले काम गर्ने कर्मचारीहरूलाई संरक्षण दिने पनि उहाँले उल्लेख गर्नुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अव्यवस्थित पूर्वाधार, अचाक्ली सेवा शुल्क र सुरक्षाकर्मीहरूको रुखो व्यवहारप्रति कडा आपत्ति जनाएका छन्।
बिहिबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकमा रासोपा सांसद नीतिमा भण्डारी र जगदीश खरेलले विमानस्थलको सुरक्षा र नागरिक सुविधाबारे सरकारको ध्यानाकर्षण गराउनु भएको हो। उहाँहरूले न्यूनतम पूर्वाधार समेत नभई आफन्त कुर्न जाने सर्वसाधारणबाट शुल्क असुलिएको, विमानस्थलका सुरक्षाकर्मीहरूको व्यवहार निम्न स्तरको भएको र नयाँ लिफ्टमा समेत प्रविधिको समस्या देखिएको भन्दै ध्यानाकर्षण गराएका थिए। सांसदहरूले अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको प्रतिवेदनमाथि बेवास्ता गरी सुरक्षामा गम्भीर खेलवाड गरिएको आरोप पनि लगाएका छन्।
एउटा अन्तर्राष्ट्रिय विमानस्थलमा कुनै मान्छे कुर्न जानु पर्दाखेरि पैसा पानी पर्छ। सरकारले हाम्रो मान्यज्यूले भने जस्तै कि त्यहाँ पूर्वाधारहरू थिए र चोइसको आधारमा जाने, विश्वको धेरै एयरपोर्टमा त्यो प्र्याक्टिस हुन्छ, प्राइभेटमा जाने, कफी लाउन्जमा बस्ने होइन। तर यो हाम्रो देशमा त्यो सुविधा छ कि छैन पहिला?
यो देशलाई ग्रे लिस्टबाट हटाउनलाई एयरपोर्ट जस्तो संवेदनशील ठाउँलाई आइकाओको रिपोर्ट आजसम्म कसैले अध्ययन गरेको छैन होला। मैले अलिअलि हेरेको छु, कतैबाट पाएर हो। आइकाओको रिपोर्ट एकचोटि मागेर हेरौँ। एयरपोर्ट जस्तो संवेदनशील ठाउँ किन सुरक्षाको दृष्टिकोणले राम्रो छैन भनेर लेखिएको छ, त्यो कुरामा हामीले ध्यान जानु पर्ला नि। आज न मन्त्रालयले चासो दिएको छ, न विगतका समितिहरूले साथ चासो दियो, कसैले पनि दिएन।
सरकारले स्वास्थ्य क्षेत्रमा ठूलो संरचनागत सुधार गर्ने योजना प्रस्तुत गरेको छ। बिहिबार संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले रोग नियन्त्रण केन्द्र, स्वास्थ्य प्रत्यायन प्राधिकरण र खाद्य तथा औषधि प्राधिकरण गरी 3 नयाँ संरचना निर्माण प्रक्रिया अघि बढाइएको जानकारी गराउनुभयो। साथै पाथिभरादेखि खप्तडसम्मका 10 पर्यटकीय हिमाली क्षेत्रमा स्वास्थ्य सेवा स्तरोन्नति गर्ने र आयुर्वेद प्रतिष्ठान गठन गर्ने योजना रहेको पनि सुनाउनु भएको छ। सचिव देवकोटाले देशभर 90,000 जनशक्ति चाहिनेमा 35,000 मात्र कार्यरत रहेको र रोकिएका 1,800 दरबन्दी 2 महिनाभित्र पूर्ति गरिने समेत जानकारी दिनुभयो। यद्यपि अर्थ मन्त्रालयको 1/3 मात्र पदपूर्ति गर्ने नीतिका कारण जनशक्ति व्यवस्थापन चुनौतीपूर्ण बनेको उहाँको भनाइरहेको छ।
जनशक्तिको कुरा गर्दाखेरि कार्यान्वयनमा अहिले यो 1808 कुल दरबन्दी हाम्रो भएको छ। यो 2 महिनापछि यो मन्त्रीज्यू आइसकेपछि, नयाँ सरकार आइसकेपछि 977 थप भएको हो। त्योभन्दा अगाडि 831 थप भएको हो। त्यसपछि पनि हामीले 500देखि 600 फेरि थप गर्ने प्लानमा छौँ। तर अर्थ मन्त्रालयबाट थप भए पनि हरेक वर्ष 1/3 मात्रै पदपूर्ति गर भन्ने आशयको छ। त्यो चाहिँ अलिकति नगर्दै हुन्थ्यो, सबै गर्न पाए हुन्थ्यो। किनभने अहिले म देखाउँछु करिब करिब 1/3 पुगेको छैन। स्वास्थ्यको नेपालभरिको जनशक्ति 35,000 प्लसको हाराहारीमा छ। हामीलाई चाहिने 96को 90,000 प्लसको हाराहारीमा छ। त्यसले गर्दाखेरि यति थोरै हजार र सयको सङ्ख्यामा हुने जनशक्ति त धेरै नै कम हो। त्यसलाई पनि फेरि हरेक वर्ष 1/3 भन्न थाल्यो भने कहिले पुग्ने हो।
बैठकमा सचिव देवकोटाले स्वास्थ्य बीमातर्फ गत वर्ष 24-25 अर्ब भुक्तानी भइसकेको र बाँकी रहेको 10 देखि 12 अर्ब रुपैयाँ बक्यौता आगामी भदौभित्रै राफसाफ गरिने जानकारी पनि गराउनु भएको छ। अब खर्च नियन्त्रणका लागि निजी अस्पतालको सेवा सीमित गरी सरकारी अस्पताल सुदृढ गर्ने र कर्मचारीका लागि बीमा अनिवार्य गर्ने तयारी भइरहेको समेत जानकारी दिनुभयो।
बिमामा पनि यहाँ अहिले चाहिँ बिमा हजुरको गत वर्ष बिमाको लागि एकदम शुभ वर्ष जस्तो भयो, किनभने हरेक मान्यज्यूले प्रश्न उठाइदिनु भएको छ, त्यो हाम्रो लागि राम्रो। करिब करिब 24-25 अरब भुक्तानी गर्न सक्यौँ गत वर्ष। सरकारलाई सबैलाई हामी धन्यवाद दिने, किनभने स्वास्थ्य मन्त्रालयले सधैँभरि फरफार गर्यो भने ठिक हुन्छ भन्ने आउँथ्यो, यसपटक चाहिँ फरफार हुँदैछ हजुर। किनभने करिब 24-25 अरब पोहोर साल भुक्तानी गऱ्यौँ, अहिले 15 अरब छ। हामीलाई पोहोर सालको भुक्तानी बाँकी अब लगभग 10-12 अरब होला। त्यो भुक्तानी भदौसम्म गऱ्यौँ भने रुजु गरिसकेपछि हामीसँग 5 अरब बजेट रहन्छ। अलिकति अरू 5-7 अरब थप्यो भने सायद अबको करेन्ट फिजिकल इयरमा हामी चाहिँ बिमामा अलिकति सस्टेन हुन्छौँ। यति गर्दै गर्दा तर बिरामीले कम्प्लेन गर्ने ठाउँ नराखेर गर्नुपर्छ। हिजो मैले सेवा पाइरहेको थिएँ, आज पाएन भन्ने चाहिँ हुन भएन, त्यसतर्फ हामी सचेत छौँ।
यस्तै सचिव देवकोटाले विश्व स्वास्थ्य संगठनको सुर्तीजन्य पदार्थमा 70-75% कर सिफारिस गरे पनि नेपालमा 35 देखि 38% मात्र रहेको र ऐन अनुसार पाउनुपर्ने 25% कर रकम अर्थ मन्त्रालयले नियमित बजेटमै गाभ्ने गरेको गुनासो समेत गर्नुभएको छ। उहाँले यसबाट सङ्कलित कर क्यान्सर उपचारमा लगानी गरिनुपर्नेमा समेत जोड दिनुभयो।
परराष्ट्र मन्त्रालयले कन्सुलर सेवालाई पूर्ण रूपमा डिजिटाइज गर्दै नेपाल ई प्रमाणीकरण प्रणालीको शुभारम्भ गरेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले कन्सुलर सेवा विभागमा आयोजित एक कार्यक्रमका बीच नयाँ अनलाइन आवेदन प्रणालीको औपचारिक शुभारम्भ गर्नुभयो। यो सँगै अब सेवाग्राहीले संसारको जुनसुकै कुनाबाट शैक्षिक प्रमाणपत्र तथा अन्य कागजात प्रमाणीकरणका लागि अनलाइन आवेदन दिन सक्नेछन्। घरमै बसेर आवेदनको अवस्था हेर्न, राजस्व भुक्तानी गर्न र कागजात रुजु भएपछि मात्र विभाग जाने समय छनौट गर्न सकिनेछ। कार्यक्रममा मन्त्री खनालले डिजिटल प्रविधि केवल सेवा प्रवाहको माध्यम मात्र नभई सार्वजनिक प्रशासनलाई थप पारदर्शी र उत्तरदायी बनाउने रूपान्तरणकारी कदम भएको बताउनुभयो।
विभागले विकास गरेको यस प्रणाली मार्फत अब संसारको जुनसुकै स्थानबाट सेवाग्राहीले अनलाइन मार्फत कन्सुलर प्रमाणीकरणका लागि आवेदन पेश गर्न सक्नेछन्। साथै उक्त आवेदनको अवस्थाबारे जानकारी प्राप्त गर्न र विभागबाट आवेदन स्वीकृत भएपछि अनलाइन मार्फत नै राजस्व भुक्तानी गरी आफ्नो सुविधा अनुसार मिति तथा समय छनौट गरी विभागमा प्रमाणीकरणका लागि आउन अपोइन्टमेन्ट बुक गर्न सक्नेछन्। डिजिटल प्रविधिको उपयोग केवल सेवा प्रवाहको माध्यम परिवर्तन गर्ने विषय मात्र होइन, यो सार्वजनिक प्रशासनको कार्यशैलीलाई रूपान्तरण गर्ने प्रक्रिया पनि हो। यसले नागरिक र सरकार बीचको अन्तर्क्रियालाई थप पारदर्शी र विश्वासयोग्य बनाउँदै सेवा प्रवाहलाई अन्तर्राष्ट्रिय अभ्यास अनुकूल आधुनिकीकरण गर्न सहयोग पुर्याउँछ भन्ने कुरामा म विश्वस्त छु।
वैदेशिक अध्ययन र रोजगारीमा जाने लाखौं नागरिकहरूलाई लक्षित गरी ल्याइएको यस प्रणालीले समय र खर्चको बचत गर्नुका साथै सार्वजनिक प्रशासनलाई थप पारदर्शी र प्रविधि मैत्री बनाउने मन्त्रालयको विश्वास रहेको छ। स्वतन्त्र चालक फाउन्डेसन नेपालले राइडरहरूको उचित हकहित र न्यायोचित भाडा दर कायम गरिनुपर्ने माग राख्दै इनड्राइभ कार्यालय घेराउ तथा शान्तिपूर्ण प्रदर्शन गरेको छ। राइडरहरूको श्रमको उचित मूल्याङ्कन र समस्या समाधानका लागि दबाब दिन आयोजित उक्त प्रदर्शनमा सहभागीहरूले राइडरको पसिना सस्तो छैन, अन्याय स्वीकार्य छैन र राइडरहरूको शोषण बन्द गर जस्ता नारा लेखिएका प्लेकार्ड बोकेका थिए। माग सम्बोधन नभए आन्दोलन जारी राख्ने भन्दै इनड्राइभ पूर्ण रूपमा बहिष्कार गर्ने चेतावनी समेत प्रदर्शनकारीहरूले दिएका छन्। महालेखा परीक्षक तोयम राईले आर्थिक ऐन र नियमहरूको बुझाइमा एकरूपता नहुँदा बेरुजु र कार्य सम्पादनमा चुनौती थपिएको बताउनुभयो। बिहिबार नेपाल अडिटर्स एसोसिएसन अडानको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै महालेखा परीक्षक रायले 30 वर्ष पुरानो चार्टर्ड अकाउन्टेन्ट ऐन 2053लाई एआई र नवीन प्रविधि सहित पुनर्लेखन गर्नुपर्ने र कानून निर्माण गर्दा निश्चित अवधिपछि पुनरावलोकन हुने सनसेट लको अवधारणा अपनाउनु पर्नेमा समेत जोड दिनुभयो।
कुनै पनि ऐनभन्दा सनसेट लको आधारमा बन्नुपर्छ। यो ऐन चाहिँ यति वर्षसम्म लागू हुन्छ, त्यति वर्ष पछाडि चाहिँ त्यो ऐनमा केही संशोधन गर्नुपर्ने विषय छ भने संशोधन हुनुपर्छ, अन्यथा पुनः यो ऐन अहिलेकै ठिक छ, अझै यति वर्षसम्म के हो भनेदेखि चाहिँ यसलाई कन्टिन्यू गर्ने भनेर फेरि संसदबाट पास हुनुपर्छ। यो तपाईँको संस्था 21 वर्ष, चार्टर्ड एकाउन्टेन्ट ऐन 2053 सालको 30 वर्ष, अब त्यसलाई हामीले के भनेदेखि संशोधन गर्न सकिरहेका छैनौँ, गर्नुपर्ने छ। धेरै विषय अघि कुरा गर्नुभयो, एआईका कुरा गर्नुभएको छ। त्यो एआईका कुरा के हो भने त्यहाँनिर पस्किने ठाउँ छ कि छैन, त्यहाँनिर छिराउने ठाउँ छ कि छैन, त्यहाँनिर लुकाउने ठाउँ छ कि छैन, त्यो ऐनलाई रिराइट गर्नुपर्ने बेला भएको छ।
कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले कर राफसाफ भइसकेका विषयमा पुनः प्रश्न उठाउँदा निजी क्षेत्र निरुत्साहित हुने भन्दै सरकारलाई निजी क्षेत्र मैत्री बन्न आग्रह गर्नुभयो। त्यस्तै नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्र राज पाण्डेले लगानी बढाउन पुँजीगत खर्च विस्तार र नीतिगत स्थायित्वमा जोड दिनुभयो।
आजका प्रमुख अतिथि माननीय महालेखा परीक्षकज्यूको उपस्थितिले यस समारोहलाई अझ अर्थपूर्ण बनाएको छ। सार्वजनिक स्रोत साधनको प्रभावकारी उपयोग, वित्तीय उत्तरदायित्व र सुशासनलाई संस्थागत गर्न महालेखा परीक्षकको कार्यालयले निर्वाह गर्दै आएको भूमिका राष्ट्रको लागि अत्यन्त महत्त्वपूर्ण छ। वर्तमान महालेखा परीक्षक जो निजी क्षेत्र मैत्री हुनुहुन्छ, उहाँलाई म दुईटा सुझाव के दिन चाहन्छु भने, महालेखा परीक्षकले गर्ने अडिटहरूमा निजी क्षेत्रलाई पनि सँगालेको हुन्छ क्या। एकपल्ट एउटा कम्प्लायन्स हाम्रो रेगुलेटरी निकाय आन्तरिक राजस्वबाट भइसकेको फर्स्यौटलाई फेरि महालेखा परीक्षकबाट आउनु भनेको निजी क्षेत्रलाई त्यसले निरुत्साहित गरिरहेको हुन्छ।
चालु आर्थिक वर्षको बजेटले करिब 7%को आर्थिक वृद्धिको लक्ष्य राखेको छ।
यो लक्ष्य हासिल गर्न पुँजीगत खर्चको प्रभावकारी विस्तार अपरिहार्य छ। त्यसैले अहिलेको प्रमुख चुनौती भनेको समग्र माग कसरी विस्तार गर्ने भन्ने हो। मुलुकलाई समृद्धितर्फ अघि बढाउन नीतिगत स्थायित्व र कानुनी सुधार अपरिहार्य छ।
यता कार्यक्रममा नेपाल चार्टर अकाउन्टेन्ट संघ एकानका अध्यक्ष अनुप नेपालले विगतमा क्यालकुलेटरको प्रयोगलाई लिएर विरोध भए पनि अहिले त्यो अनिवार्य बने जस्तै आगामी 10 वर्षमा एआई पनि सामान्य साधन बन्ने स्पष्ट पार्नुभयो। प्रविधिसँग डराउनुको सट्टा यसलाई अपनाएर व्यावसायिक दक्षता र नैतिकता बढाउनु पर्नेमा समेत उहाँको जोड थियो।
धेरै हाम्रो लेखा परीक्षक साथीहरूमा अहिले बदलिँदो परिस्थितिमा एआईको प्रयोग, एआई भन्ने कुराको एउटा फोबिया जस्तो मैले अलिकति देखिरहेको छु। मैले मेरो आफ्नो व्यक्तिगत धारणा के छ भन्दाखेरि प्रविधि भनेको जहिले पनि हामीले प्रयोग गर्ने टुल्स हो, यिनीहरू साधनहरू, यिनीहरूलाई जति सरल तरिकाले हामीले लियौँ त्यति नै सरल हुन्छन्। 18 अथवा 90को बिचको पालामा जब क्यालकुलेटरको आविष्कार भयो, क्यालकुलेटरको प्रयोग गर्न हुँदैन भन्ने एउटा आन्दोलनै चलेको थियो, तपाईँहरूलाई सायद स्मरण पनि होला। तर आजको डेटमा क्यालकुलेटर भनेको त त्यो त अब एउटा साधारण एउटा साधन जस्तो भइसकेको छ। सेम यो एआई पनि त्यही नै हुनेवाला छ आगामी 10 वर्षभित्र। त्यसै भएर प्रविधि मैत्री अहिलेको भनौँ न करको प्रणालीहरू र अब अन्तर्राष्ट्रिय लेखा परीक्षणका मापदण्डहरूमा हामीले आफ्नो दक्षतालाई निखार्दै लैजानुपर्ने आवश्यकता नै छ।
निर्मला पन्तको बलात्कारपछिको हत्या प्रकरणबारे राष्ट्रिय सभामा प्रश्न सोध्ने सांसदहरूलाई गृहमन्त्री सुदन गुरुङले उल्टै प्रतिप्रश्न गर्नुभएको छ। बिहिबार बसेको राष्ट्रिय सभाको प्रश्नोत्तर कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका सांसद विष्णु बहादुर विश्वकर्माले निर्मला पन्तले कहिले न्याय पाउँछिन् भन्दै राज्य संयन्त्रको अक्षमताबारे गृहमन्त्रीलाई प्रश्न सोध्नु भएको थियो। जवाफमा गृहमन्त्री गुरुङले तपाईहरू सत्तामा हुँदा किन काम नगरेको भन्दै प्रतिप्रश्न गर्नुभयो। यस्ता सेन्सिटिभ विषय बारम्बार सदनमा उठाएर आमाको घाउ कोट्याउने काम नगर्न र सदनमा प्रश्न नउठाई व्यक्तिगत रूपमा भेटेर सुझाव दिन समेत गृहमन्त्रीले चेतावनी नै दिनुभएको छ।
माननीयज्यूले उठाउनु भएको विषय एकदमै सेन्सिटिभ छ। यो प्रश्न म हजुरलाई पनि गर्न चाहन्छु, हजुरहरू सत्तामा हुँदाखेरि किन नगर्नु भएको? र अहिले हामीलाई आएर त्यो भारी बोकाउँदै गर्दाखेरि म माननीयज्यूलाई के एउटा आग्रह गर्न चाहेँ भन्दाखेरि चाहिँ यो एकदम सेन्सिटिभ विषय हो। यो सेन्सिटिभ विषयलाई हामीले जहिले पनि त्यो एउटा आमाको घाउलाई कोटाको कोटाको गर्ने हो कि सदनको मार्फतबाट उहाँलाई पीडा दिइराख्ने हो कि यसमा चरमबद्ध रूपमा चाहिँ सूक्ष्म तरिकाले अनुसन्धान गरेर यसको रिजल्ट दिने हो। तपाईँ कोही मान्छे बित्दै गर्दाखेरि तपाईँलाई दिनका दिन सम्झाउँदाखेरि तपाईँको राष्ट्रिय स्तरबाट सम्झाउँदा तपाईँलाई मजा आउँछ होला त? तपाईँलाई मनमा शान्ति हुन्छ होला त? यो पनि म हजुरलाई प्रश्न गर्न चाहन्छु। र यसमा म धेरै कुरा बोल्न सक्दिनँ, बोल्दा उचित हुँदैन होला जस्तो लाग्छ। यो अनुसन्धानको विषय हो र यसमा चाहिँ हामीले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेछौँ। र यसलाई चाहिँ म सम्पूर्ण माननीयज्यूहरूलाई यसलाई चाहिँ अबका हाम्रो प्रतिनिधि सभा, अब राष्ट्रिय सभामा यो प्रश्न चाहिँ नउठाइदिनु हुन म हजुरलाई विनम्र आग्रह गर्न चाहन्छु। कुनै छ भने, यस्तो विषय छ भने मलाई व्यक्तिगत रूपमा आएर सोध्नु होला।
त्यसपछि सांसद विश्वकर्माले आफ्नो विधायकी अधिकार हनन भएको भन्दै निर्मलाले कहिले न्याय पाउँछिन् भनी पूरक प्रश्न समेत गर्नुभएको थियो। तर गृहमन्त्री गुरुङले म यसको उत्तर दिन चाहदिन भन्दै जवाब दिन अस्वीकार गर्नुभयो।
सम्मान्य अध्यक्ष महोदय, अहिले मन्त्रीज्यूले बोल्दै गर्दाखेरि मेरो विधायकी अधिकार हनन भएको मैले महसुस गरेको छु। मैले प्रश्न गर्ने र मन्त्रीज्यूले उत्तर दिने यो हाम्रो नैसर्गिक अधिकार हो, हाम्रो संसदीय प्रणालीमा भइरहने कुरा हो। त्यसैले मैले प्रश्न गर्न पाउनुपर्छ र मन्त्रीज्यूले उत्तर दिनै पर्दछ, यो बाध्यता कुरा हो। हाम्रो सरकार गठन भएको 4.25 महिना भइसक्यो। यस लगत्तै गठन भएको छानबिन तथा अनुसन्धान समितिले यतिका लामो समयसम्म पनि निष्कर्षमा नपुग्नु दुःखको कुरा हो। अबको कति महिना कति दिनभित्र हाम्री चेली निर्मलाले न्याय पाउँछिन्, यही प्रश्न राखेँ। धन्यवाद।
हुन्छ, म यसको उत्तर दिन चाहदिनँ, म उत्तर दिन चाहदिनँ।
मान्य मन्त्रीज्यू।
त्यसपछि पुनः रोस्टममा उभिनुभएका गृहमन्त्री गुरुङले सांसदहरूसँग आफ्नो भाषा र शैली रुखो हुन पुगेको स्वीकार गर्दै क्षमायाचना समेत गर्नुभयो। निर्मला पन्त हत्या प्रकरणबारे सोधिएको प्रश्नमा रोस्टमबाट दिएको आक्रोशपूर्ण अभिव्यक्तिलाई लिएर सदनमा आलोचना भएपछि मन्त्री गुरुङले माफी माग्नु भएको हो। बिहिबारको शेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ।
नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 13.82 अङ्कले घटेर 2654.15 बिन्दुमा ओर्लिएको हो। व्यापार बाहेकका सबै उपसमूह घटेपछि बजार प्रभावित भएको हो। आज कुल 202 कम्पनीको सेयर मूल्य घटेको छ, जसमा स्नो रिभरका लगानीकर्ताहरूले सबैभन्दा धेरै 5% गुमाएका छन्। सूचक घटे पनि कारोबार रकम भने सुधार देखिएको छ। अघिल्लो दिन 4 अर्ब 40 करोडको कारोबार भएकोमा आज 4 अर्ब 62 करोड 27 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको छ। सबैभन्दा धेरै कारोबार रेडी पावर कम्पनीको 47 करोड 24 लाख रुपैयाँ भएको छ। हवस् त, आजको आर्थिक गतिविधिहरूसँगै कारोबार दैनिकको विशेष प्रस्तुतिको समय यहीँ सकिन्छ। नयाँ अपडेट लिएर हामी भोलि फेरि आउने नै छौँ। देशका प्रमुख गतिविधिहरूका लागि हामीलाई फलो र सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद, नमस्कार।